दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र युवा मन नेपालमा आज हामी पुनः अशोक दर्जीको घरमा आएका छौँ र हिजो मात्रै यो घर अशोक दर्जीको परिवारलाई हस्तान्तरण गरिएको छ र आज हामी अशोकको परिवारसँग कुराकानी गर्नेछौँ कि घर पाइसकेपछि उहाँहरूलाई कस्तो लागिरहेको छ, भित्रको अवस्था के कस्तो रहेको छ, हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ र तपाईँहरूलाई यो विषयमा जानकारी गराउनेछौँ। दर्शकवृन्द, यो युट्युबको लोगो तपाईँ देख्न सक्नुहुनेछ। घरको माथिपट्टि भने अशोक दर्जी निवास लेखिएको छ र यहाँ विभिन्न व्यक्तित्वहरू आएर यो घरको निरीक्षण गर्ने गरेको पाइएको छ र गेटेमा अशोक दर्जीको बहिनी हामीले देख्यौँ र यो अशोक दर्जीको घर
अशोकको हेरेर कान्छी राम्रो हेरेको छ है अशोकको। चाबी पनि यहाँ हेर, चाबी हिजो त्यहाँ हस्तान्तरण गरेको चाबी हेर।
यो सिटिङ रुम रहेको छ। भुइँकटरको मम्मीहरू पनि आज टेलिभिजन हेर्न आउनुभएको रहेछ र अशोक दर्जीको दिदी यहाँ हुनुहुन्छ मम्मी र यो सिटिङ रुम रहेको छ
यसलाई त टिभी भएपछि त यस्तै हो।
र तपाईँ देख्न सक्नुहुनेछ। र यतापट्टि किचन रहेको छ। यसरी सजाइएको छ घरलाई।
यसलाई लुगा लगाइदिएन उयो देब्रेमा
दर्शकवृन्द, हामी तपाईँलाई यो किचन देखाइरहेका छौँ र यसरी सजी सजाउ गरिएको छ, एकदमै व्यवस्थित छ घर, तपाईँ देख्न सक्नुहुनेछ। यतापट्टि पङ्खा जोडिएको छ। हिजो मात्र घर हस्तान्तरण गरिएकोले यो बेलुनहरू पनि तपाईँ देख्न सक्नुहुनेछ। त्यसै गरी यो रुम अशोक दर्जीको बुवा आमाको रुम रहेको छ। यो तपाईँ देख्न सक्नुहुनेछ, दराज राखिएको छ। एकदमै व्यवस्थित तरिकाले यो घरमा गुडियाहरू राखिएको छ। यसरी यो फ्यान यसरी जोडिएको छ र सबै कुराहरू एकदमै व्यवस्थित तरिकाले राखिएको छ। र संयोजक पनि आज आउनुभएको छ, अशोकको काका भुइँकटरको मम्मी पनि आउनुभएको छ र केही मानिसहरू पनि आउनुभएको छ हेर्नको लागि। र तपाईँ देख्न सक्नुहुनेछ यो अर्को रुम रहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुनेछ यो बेडमा यसरी गुडियाहरूलाई सजाइएको छ र हिजो मात्र यो घर हस्तान्तरण गर्दाखेरि दिइएको चाबी हो। र यसरी यो अशोकको लागि म्युजिक सम्भवतः म्युजिक सिक्ने साधन हुनुपर्दछ र यसमा पनि यहाँ यसरी पङ्खाहरू जडान गरिएको छ। यो रुम रहेको छ र यसरी यो घरलाई सजी सजाउ गरिएको छ। र अबको क्रममा हामी एकैछिन अशोकको मम्मीसँग कुराकानी गर्नेछौँ र यो मन बिनाको धन ठुलो कि यसरी अगाडि राखिएको छ। अशोक दर्जी अनि टङ्क बुढाथोकीको तस्बिरलाई यसरी राखिएको छ र यो यहाँ तपाईँ देख्न सक्नुहुनेछ, यसरी राखिएको छ यो ड्र गरिएको पिक्चरलाई। र त्यसै गरी परिवर्तनका लागि हातेमालोले सम्मान गरेको थियो अशोक दर्जीलाई, यो प्रमाणपत्र सम्मानपत्र यहाँ देख्न सक्नुहुनेछ। र मैले फेरि पनि जोड्न चाहेँ, यो घर हिजो मात्र हस्तान्तरण गरिएको, त्यसैले पनि यो घरमा चाहिँ बेलुनहरू झुन्डाइएको छ। र यो पछाडिपट्टिको भाग हामी अलिकति तपाईँहरूलाई देखाउनेछौँ। यो केही कुखुरा बाख्राहरू पनि दिएको छ पाल्नका लागि। र हामी अबको क्रममा एकैछिन अशोकको मम्मीसँग कुराकानी गर्नेछौँ।
जाऊ लुगा लगाउन जा, दिदीले अर्को नाना लगाइदिन्छ जा।
नमस्कार आन्टी, स्वागत छ। सन्चै हुनुहुन्छ? कस्तो लागिरहेछ नयाँ घरमा बस्दै हुनुहुन्छ हिजोदेखि?
खुसी लागेको छ।
खुसी लागेको छ? अनि अशोक भाइ हिजो सँगै हुनुहुन्थ्यो होइन?
हिजो यहीँ बसेँ।
हिजो यहीँ बसे, आज गइसक्नु भयो?
अघि बिहान गयो, अघि बिहान गयो।
हजुर, अघि बिहान निस्किनु भयो। अनि अब के छ, अशोक दर्जी कहिले आउँछन् घर, के भनेर जानुभयो?
अब कुन त कहिले आउँछ
दुबईको कार्यक्रमको लागि जानुभएको होला होइन सम्भवतः,
खै, मलाई त थाहा छैन भाइ।
केही कुरा थाहा छैन।
मलाई त
अनि नयाँ घरमा बस्दाखेरि चाहिँ होइन कस्तो लागिरहेको छ त? पहिले अब एकदमै दुःख थियो होइन, धेरै समस्याहरू थियो, आज यसरी नयाँ घर पाउनुभयो छोरोको कारणले गर्दाखेरि होइन, कस्तो लागिरहेको छ?
खुसी लागेको छ।
खुसी लागेको छ। हिजो कार्यक्रममा चाहिँ के के भयो बताइदिनुहोस् न।
खै म हिजो बिमारी थिएँ हौ भाइ, जान त गएँ तर म रिङ्गाटा परेर भने
जानु भएन कार्यक्रम? ए,
राम्रै भयो कार्यक्रम।
के भन्नुहुन्छ अन्त्यमा? अब धेरैले होइन, धेरै नेपालीहरूले साथ सहयोग गरेर आज यो स्थानसम्म तपाईँहरू आइपुग्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्छु, धन्यवाद दिन्छु, के भन्नु र,
धन्यवाद दिन चाहनुहुन्छ।
सबैले सहयोग गरिदिएकोमा धन्यवाद भन्छु।
एकैछिन हामी संयोजक पूर्ण वाइबासँग पनि थोरै कुराकानी गर्नेछौँ, जो यो घर निर्माण समितिका संयोजक हुनुहुन्थ्यो। स्वागत छ यहाँलाई नि।
धन्यवाद भाइहरूलाई।
के छ, घर हस्तान्तरण पनि भयो होइन, अहिले अब जुन अवस्थामा उहाँहरू हुनुहुन्थ्यो उहाँहरूको अवस्था अहिले परिवर्तन भएको छ, हामी देख्न सक्छौँ। पक्कै पनि घरको बारेमा पनि हामीले देखायौँ होइन, यो अवस्थासम्म उहाँहरू आइसक्नु भएको छ।
हजुर,
तपाईँ संयोजक हुनुहुन्थ्यो घर निर्माण समितिको, के भन्न चाहनुहुन्छ?
अब यो सर्वप्रथम त यो अशोक भाइको परिवारलाई, अशोकलाई यहाँसम्म ल्याउने तपाईँहरू जस्तो मिडियाकर्मीलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। उहाँहरू तपाईँहरू यदि हुनु थिएन भने यहाँ अशोक दर्जी रोडमा गीत गाइराख्दाखेरि पनि हामीले यहाँ कराएर होक्रो फुटुन्जेल कराउँदा पनि केही हुनेवाला थिएन। र यहाँहरू सञ्चारकर्मी, मिडियाकर्मीहरू आएर उहाँलाई देश विदेशसम्म प्रचार प्रसार गरिदिनु भयो, उहाँको वास्तविकता देखाइदिनु भयो, आह्वान गरिदिनु भयो र सर्वप्रथम त मिडियाकर्मीलाई धन्यवाद दिन चाहन्छु। यसको साथै जति पनि स्वदेश विदेश रहनुभएका सहयोगी मन, जसले मन धन तनले सहयोग गर्नुभएको छ, उहाँहरूको सहयोगको सफलता आज अशोकको परिवारले पाएको छ। त्यो खुसी अशोकको परिवारको खुसी हाम्रो खुसी भएको छ भन्न चाहन्छु। र सम्पूर्ण सहयोगीहरूलाई सहयोग गर्नुभएकोबाट भएको हुनाले मेरो हृदयबाट हाम्रो घर निर्माण समितिको तर्फबाट र यो हाम्रो अशोकको परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
चार्जमा लागेको छ। अब एक घन्टा पछाडि मात्रै खोलिन्छ। कसले अघि चलाएछ? छ सातपट्टि कसले चलायो?
हुन्छ, धन्यवाद।
धन्यवाद भाइ।
दर्शकवृन्द, हामीले संयोजक पूर्ण वाइबासँग कुराकानी गरिसकेका छौँ र एकैछिन बहिनीसँग पनि कुराकानी गर्ने। स्वागत छ बहिनी, नमस्कार।
नमस्ते गर। गुड।
सन्चै छ? सन्चै छ? एकैछिन हामी काकासँग कुराकानी गर्नेछौँ।
खै अब पानी खाने हो,
स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
हिजोसम्म खाएको थिएन, अब
अलिकति ठुलो बोलिदिनुहोस् है। तपाईँको नाम चाहिँ?
मेरो सुदीप पाँचकोटी।
सुदीप पाँचकोटी।
हजुर,
तपाईँको घर चाहिँ एक्चुली कहाँ पर्छ?
एक्चुली मेरो घर चाहिँ मधुमल्ला हो।
मधुमल्ला हो।
हजुर हजुर।
तपाईँ अशोकको काका हुनुहुन्छ होइन? अशोकको काका हुनुहुन्छ। अशोकको भनेपछि पक्कै पनि अवस्थाहरूको बारेमा त तपाईँ जानकार हुनुहुन्छ होइन? आज यो जुन परिवर्तन आएको छ अशोकको परिवारमा, यो देख्दा तपाईँलाई कस्तो लागेको छ?
हजुर, अब पहिले चाहिँ अब हाम्रो निम्न अवस्था नै थियो। हामीहरू चार भाइ हो होइन, सबैको अब निम्न अवस्था थियो।
हजुर हजुर
अब के गर्नु, अब गर्दा गर्दै अब गर्न सकिएन होइन। अब अहिले एक्कासी आएर अब हाम्रो भाइले चाहिँ अब भनौँ न नसोचेको कुरा अब उसले चाहिँ अब पुरा गरिदियो होइन।
हजुर हजुर हजुर,
त्यसमा अब म चाहिँ मनैदेखि अब खुसी छु।
खुसी हुनुहुन्छ। जति पनि अशोकलाई माया गरेर साथ सहयोग गर्नुहुनेहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने अब उहाँहरूलाई अब माया गरेर अब धेरै सहयोग गर्नुभयो होइन। उहाँहरूलाई चाहिँ अब मुरी मुरी भनौँ न, अब पहिलेको जमानामा मुरी मुरी धेरै धेरै धन्यवाद अब दिन चाहन्छु।
हजुर, धन्यवाद दिन चाहनुहुन्छ। र तपाईँको परिवार चाहिँ अहिले मधुमल्लै हुनुहुन्छ?
हजुर हजुर।
हजुर, तपाईँ आउनुभएको चाहिँ कति भयो यता?
म यहाँ त आउँदै जाँदै गर्दैछु।
हजुर, जे होस् तपाईँहरूको दाजुभाइ बिच पनि एउटा एकदमै राम्रो सम्बन्ध छ।
जस्तो अब मान्छेहरूले भन्छन् अब अशोक चाहिँ अब हिटमा आउँदाखेरि आयो यताउति भन्ने हुन्छ होइन।
हजुर हजुर, त्यो पनि एक किसिमको आरोप लाग्ने गर्छ होइन कहिले?
तर म त्यो मान्छेहरूले मैले धेरैको कानबाट सुनेँ होइन त्यस्तो, तर त्यो होइन।
हजुर
पर्दैन हौ, घरको ल्याऊ।
अब अशोकहरू पहिले माथि बस्थे होइन, त्यहाँभन्दा अगाडि यहाँ बस्थे पहिले, यहाँ बस्थे।
हजुर हजुर, पहिले यहीँ बस्थ्यो है? हजुर
त्यतिखेर कसैले पनि चिन्दैन थियो।
हजुर
त्यतिखेर हामीहरू बारम्बार यहाँ आउँथ्यौँ हामीहरू।
होइन, उता जाने ढिलो छ, फेरि जग्गा हेर्नु पनि जानु छ कि।
हजुर।
होइन।
तपाईँ वैदेशिक रोजगारीमा जानुभएको थियो सम्भवतः, कति भयो आउनुभएको?
म आएको थुप्रै भयो, मैले दाजुलाई पनि लगेको थिएँ, अशोकको बुवालाई होइन, बाहिर लगेको।
हजुर, मैले जोड्न खोजेको चाहिँ अशोक दर्जी होइन सडकमा गीत गाएर हिँड्थे कुनै समय होइन, समय परिस्थिति त्यस्तै थियो र अहिले फरक भएको छ।
हिँड्थ्यो, मधुमला पनि आउँथ्यो, त्यस्तै थियो।
त्यो बेलाको अशोक दर्जीले जुन गीत गाएर हिँड्थे, तपाईँलाई कुनै दिन लाग्थ्यो कि यो भाइले चाहिँ केही गर्न सक्छ होला भविष्यमा गएर भन्ने सोच्नु भएको थियो?
अब त्यो त अब लाग्थ्यो होइन, स्वर राम्रो थियो अब लाग्थ्यो, तर हाम्रो अब स्थिति अलिकति कमजोरी थियो होइन, हामीले अब गर्न नसक्ने उसमा थियो होइन।
हजुर हजुर हजुर
तर अब जे होस् अब मान्छेहरू तपाईँहरू जस्तो मान्छेहरू भेट्नुभयो, उहाँ सबजना भेट्नुभयो।
हजुर, हुन्छ, समय दिनुभयो यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, आज हामी अशोक दर्जीको यो हिजो हस्तान्तरण गरिएको घरको विषयमा तपाईँहरूलाई जानकारी गराइरहेका छौँ र हामीले आमा, काका अनि त्यसै गरी अशोकको बहिनीसँग पनि कुरा गऱ्यौँ र संयोजक पूर्ण वाइबासँग पनि कुरा गऱ्यौँ र एकैछिन हामी यो अशोकको घरको यो केही रुमहरू देखाइरहेका छौँ। र दर्शकवृन्दलाई एउटा कुरा के जानकारी गराउँ भने यो घर आजभन्दा करिब 2 महिना अगाडि मात्र निर्माण कार्य सुरु गरिएको थियो र छोटो समयमा नै यो निर्माण कार्य सकिएको हो। र यसरी अशोकको परिवार हिजो खोलाको किनारामा थिए भने आज यति राम्रो घर पाएको छन् र घरमा चाहिने सम्पूर्ण सामग्रीहरू पनि पाएका छन्। पक्कै पनि यो कार्यको लागि टङ्क बुढाथोकी अनि डिजे रूपक लगायत पूर्ण वाइबा लगायत घर निर्माण समितिका सम्पूर्ण पदाधिकारीहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको छ र तपाईँ दृश्यमा देख्न सक्नुहुनेछ मिडियाकर्मीहरू पनि आएर यो घरको अवस्थाको बारेमा जानकारी गराइराख्नु भएको छ। र हामी एकैछिन अशोकको दिदीसँग पनि थोरै कुराकानी गर्नेछौँ। ठिकै छ, बहिनी इन्टरभ्यू गर्दा गर्दा थकित बन्नुभएको छ होला, पक्कै पनि अशोकको घरमा मिडियाकर्मीहरू आइराख्ने हुनाले पनि होला पक्कै पनि, र यो अवस्था रहेको छ दर्शकवृन्द। र हामी तपाईँलाई यस्तै यस्तै जानकारी मूलक भिडियोहरू ल्याउनेछौँ। हाम्रो च्यानल युवा मन नेपाललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्कार।